छन्, यो दुर्घटना गराउनेहरू, यो यत्रोसम्म क्षति गराउनेहरू त सुदन गुरुङ बालेनहरू हुन् रे आरोप लगाउँदैछन् एमालेका कार्यकर्ता, देशैभरिबाट उजुरी हाल्दैछ।
ल गरौँ न, कत्रो कुरो छ त। तिनीहरू हुन्, तिनीहरूलाई यो गर्दाखेरि मान्छेले साथ दिने चाहिँ कसले बनाएको नि? त्यो चाहिँ प्रश्न उठ्दैन रे। खोइ बजे बज्नलाई दुईटा चाहिँदो रहेछ होइन, जिम्मेवार दुई हात हुन्छ होइन ताली पड्किनलाई। त्यो दिन सडकमा जनता छोराहरू सबै सडक कालो थिएन त हो, छिर्के मिर्के थियो त त्यो दिन। देशभरि भएको काले पत्रे सडक जति सबै कालो थिएन, धुवाँ कालो थियो, सडक छिर्के मिर्के थियो। त्यो सडकमा को आएको?
रगतका छिटाहरू थिए
अरू के रगतका छिट्टा र त्यसको प्रतिशोध गर्न आएका जनताका होइन पुरुष महिलाहरूले लगाउने विभिन्न किसिमका कलरहरूका कपडाहरूले छोपिएको थियो, पुरै सडक छोपिएको थिएन। अनि त्यो वातावरण बनाएको कसले? कसले?
घुसपेटियाले।
घुसपेटिया 7 जनाले कालो हुन्छ बाटो। घुसपेटिया घुस्नका निम्ति सर्प प्वालमा छिर्छ। पहिला प्वाल हुनलाई माटो ढिस्कोमा दुलो हुनुपर्छ क्या, पुरै ढिस्को हुनुपर्छ, ढिस्कोमा दुलो हुनुपर्छ, त्यस पछाडि मात्रै सर्प दुलोभित्र छिर्छ। त्यो ढिस्को चाहिँ बनाएको कसले? सर्प त दुला पशु ल, दुलो भने त ढिस्कोमा हुने प्वाल होला नि त।
अनि त्यो दुलो चाहिँ कस्तो भयो रे भन्दाखेरि, अब तपाईँले मलाई नभन भन्नुहुन्छ, रेलका कुरा, पानी जहाजका कुरा, पाइपलाइनका, पेट्रोलियमका कुरा, विकासका कुरा, निर्माणका कुरा, यी सबै लोकप्रियताका कामहरू देखेर मान्छेले सही नसकेर अनि त्यसपछि ओलीलाई बदनाम गरेका,
चाहिने कुरो गर्नुपर्छ। थुक्क थुक्क क्वेसन सुन्दा सुन्दै थुक्न मन लागेको, थुक्क त्यो कुराले भने।
त्यही भन्छन् त। अब हो चाहिँ के बताउनुहोस् न त त्यसो भए।
ल सुन्नुहोस्, म भन्छु, खड्गप्रसाद गिरीले बागबजारमा ग्यासको पाइपको लाइन, तेलको लाइन हो, अनि बिजुलीको लाइन अन्डरग्राउन्ड, अनि खानेपानीको लाइन हो, अनि ढल निकासको लाइन कहाँनिर राख्ने रे? कहाँनिर? इलेक्ट्रिसिटी। एउटा मात्रै निर्णय, अब बन्ने सहरीकरणहरूमा जग्गा जमिन एक्लै व्यक्तिले पाउँदैन, कम्तीमा कम्पनी रजिस्टर गरेर कम्तीमा 100 रोपनी भन्दा बढीमा मात्रै प्लानिङ गर्न पाउने वा 500 रोपनी घटी प्लटिङ गर्न नपाउने, अनि प्लटिङ गर्दा 33 फिटे बाटो अनिवार्य, दुईपट्टि ढल अनिवार्य, ढलको साइडमा पाइपलाइन, अनि त्यहीँ गएर एउटा टोलमा लिएर गएर एउटा अन्डरग्राउन्डमा ग्यासको बुलेट राखिदिएर त्यो बुलेटमा ग्यास भरिदिनु थाले पछाडि जनता छोरा आएर पिटिक्क बत्ती बाले पछाडि झरक्क लाइटर कोर्ने बित्तिकै बल्थ्यो। बनाउँछु भनेर निर्णय गर्यो। 10 फिटे बाटा अहिले खोलामाथि छ विशाल नगरमा, अस्ति बालनले भत्कायो कपनमा, बुढा नीलकण्ठबाट अहिले पनि माथि रोड तल खोलो छ, तल नहटाए पछाडि खोलो माथितिर नाग्छ। 45 मिनट ठुलो पानी पऱ्यो भनेदेखि काठमाडौँ पुरै जाम हुन्छ, ट्राफिकले सिटी पुग्न छोडेर ढल खोप्न थाल्छ, ढल खोप्न थाल्छ।
अब ओलीले
काठमाडौँमा यत्रो डुबान छ, त्यो डुबानमा दुईटा टनेल बनाएर, टनेल अन्डरग्राउन्ड टनेल बनाएर त्यो नसके टनेल बनाउने पैसा नभएदेखि बागमतीको बालुवा र इँटा बालुवाहरू जति गएको छ नि, जुन 2 फिट 3 फिट जम्मै लेदो तल बसिएको छ नि, त्यो मात्रै झिकेर डम्पिङ साइट लिएर गइदिएको भएदेखि खोलो 4 फिट गहिरो बनाइदिने भनेदेखि कहिले पनि घर डुब्दैन, घर डुब्दैन। अहिले भएका कोरिडोर बाटोको छेउमा अर्को के राखेको छ, हरियाली क्षेत्र भनेर किन राख्ने, त्यो भत्काएर काट्दिने बित्तिकै खोलो ठुलो चौडा हुन्छ, हुन्छ कि हुँदैन? डुबानमा पर्छ। यति जाब बुद्धि नभएको वज्र स्वाट देश विकास गर्न लागेर जनता रिसाएका रे ठुक्क। के को होसा छ? भ्रष्टाचार व्यापक भयो, अनुहार हेर्न सक्दिनँ भन्ने मान्छेले सिङ्गल खाता बनाएर प्रत्येक व्यक्तिको एउटा एउटा खाता बनाएर एक खाता, एक व्यक्ति एक खाता बनाइदिएर ठुला दरका नोट नराख्ने र कारोबार ब्याङ्किङबाट मात्रै हुने गरी पसल दर्ता गर्दाखेरि पसलहरू दर्ता गरिसके पछाडि रेजिस्ट्रेसन त गरिन्छ, गरिसके पछाडि निजको पसल नडुब्ने गरी बानेश्वर एरियामा कतिवटा किराना पसल जरुरत छ, 15वटा, बस 15वटा लाइसेन्स, 16औँलाई नदिए। बानेश्वरमा कस्मेटिक कतिवटा चाहिन्छ? 11 6वटा चाहिन्छ, सातौँलाई नदिए। बानेश्वरमा फेन्सी पसलहरूको आवश्यकता कति? 35वटा, अर्कोलाई नदिए। जुत्ता पसल कति? त्यतिवटा। डेरी कति? यो एरिया वाइज अप रेकर्ड गरेर राखेको भए हरेक व्यक्तिको त्यो लाइसेन्स बिक्री हुन्थ्यो। गुडविलमा व्यवसाय गर्दाखेरि पसल होइन, लाइसेन्स बिक्री हुन्थ्यो। अनि मान्छे कहिल्यै डुब्दैन थियो। एबनर्मल नाफा एउटाले व्यापक पैसा कमायो भने थप अरू 4वटा लाइसेन्स खोल्या भए हुन्थ्यो। कति रोजगारीहरूका कतिवटा पसल डुब्दैन थिए।
त्यसो भए के देखेर चाहिँ त्यसो भए ओलीलाई समर्थन गरिरहेका छन् एमालेका कार्यकर्ता, त्यो चाहिँ बताउनुहोस् न त।
हेर्नुहोस्, यहाँ सुन्नुहोस्,
त्यसो भए
त्यो सेकेन्ड ह्यान्ड अन्न खानेहरूको कुरै नगरौँ क्या, म तपाईँलाई प्लानै भन्न थालेँ नि मैले। त्यो गरिदिएको भए अहिले पठाओ, इनड्राइभ भित्र छिरे नि त, याङ्गो हो, त्यस्तो जम्मै गराएर राखेर आम जनताहरूलाई अहिलेका ट्याक्सीका ड्राइभरहरू छन् नि, 12 लाख रुपियाँ पैसा कालो प्लेटको ज प्लेट लिनलाई खर्च गरेका छन्। त्यो 12 लाख खर्च नगराइदिएर उसको ट्याक्सीमा त्यो 12 लाख रुपियाँ पैसा रुटको भनेर नलिदिएर राज्यले कर ल्याएको छ नि, त्यो डिस्काउन्ट गरिदिएर हेर भाइ तैँले हप्ताको 2 दिन नाइट गर्नुपर्ने, अरू दिन डेमा गर भनेर एरिया वाइज लोकेटेड गरिदिएर व्यवस्थित तरिकाले क्या। बानेश्वरमा कतिवटा एभाइलेबल बस्ने, 100वटा 200वटा, पुतली सडकमा कतिवटा बस्ने, यो मात्र होइन देशको पाँचखालमा कतिवटा बस्ने गाडी, पाँचखालको व्यवसाय हुन्छ नि त, कुन्ता बेसीको कति बस्ने, ढिकुरेमा कति बस्ने, छरेमा कतिवटाले रजिस्टर गर्न पाउने, त्यो सबै गरेर राखिदिनुहोस्। अनि हामीले इनड्राइभ गर्नलाई सबैलाई भने पछाडि जम्मैका मोबाइलबाट इनड्राइभ हुन्छ। अल नेपाल जाने बित्तिकै गाडी पाइयो, कार किनेर लिएर आएर घरमा पार्किङ गर्नु परेन, कार चढेर हिँड्न पाइयो। त्यो कम पैसा दिने बित्तिकै उसको रोजगारी आय स्रोत बचत हुने आय स्रोत भयो। वैज्ञानिक ढङ्गले प्रतिस्पर्धा गरौँ। गाडी किन्दा कति लाग्छ, कति चाहिन्छ, कतिवटा गाडी हुँदाखेरि बानेश्वरमा गाडी नै अभाव हुन थाल्यो 100वटा राख्दा, अर्को 50वटाको लागि आह्वान गर्ने। अनि जनता छोरालाई कसले गाडी लिएर गर्छ त्यसलाई लाइसेन्स निकाले पछाडि सरकारले आफूले ऋण हालिदिए, सबै पैसा कहाँबाट हुन्छ? इनड्राइभ पनि नेटवर्कबाट हुन्छ, पेमेन्ट पनि नेटवर्कबाटै गराउने। अनि त्यस पछाडि त्यसको कमाइबाट 1000, 2000, 5000 दिनमा कति कमाउँछ, 200, 500, 5% 10% पैसा राख्ने, पेन्सन त्यहीबाट दिने हो, योगदानमा आधारित सब योगदानलाई जम्मा गरिदिने, त्यही कोषमा पैसा जम्मा गरिदिए, इन्सुरेन्सको प्रिमियम त्यहीँ लगेर हालिदिए, अनि त्यस पछाडि रोड मेन्टेनेन्सको चार्ज त्यहीँनिर लिएर गएर हालिदिए, अनि रोड भत्केको खाल्टो परेको थाहा पाउने बित्तिकै गएर छलक्क पुरिहाल त्यही पैसाले उसको बाउको घरको झिक्नु पर्दैन थियो नि, त्यो गरे भएदेखि बाट अनि त्यो विवेक अनि के चाहिँ उपलब्धि गर्यो त यसले फटाले।
ओलीसँग यो विवेक थिएन,
अहिले पनि तपाईँले दिनको 2 करोड रुपियाँ पैसा, अहिले पनि तपाईँले र मैले गाडीमा पेट्रोल हाल्दाखेरि हरेक पेट्रोल पम्पबाट हो लिटरमा 4 रुपियाँ दरले पैसा हामीले तिरेको छ। रोड मेन्टेनेन्स चार्ज अर्थात् रोडको मर्मत सम्भारका लागि भनेर पैसा तिरेको, त्यो 4 रुपियाँ भने दिनको 2 करोड हुन्छ। 2 करोडमा 8000वटा खाल्टा पुर्न पुग्छ। अहिलेको एकदम स्ट्यान्डर्ड मेन्टेन गरेर आसपाल पिचले 8000वटा खाल्टा 1 स्क्वायर मिटरका, जम्मै खाल्ला स्क्वायर मिटरका हुँदैनन्, 8000वटा स्क्वायर मिटरका खाल्ला एउटा पुरै हाइवे खोज्दाखेरि पनि भेटिँदैन, दुईवटा हाइवेमा चार्नुपर्छ, दुईवटा हाइवेमा, अर्को हाइवेमा 6000वटा खाल्ला भयो भने नि पुरै त्यो हाइवे पिच गर्नुपर्ने अवस्थामा पुग्छ। त्यो ज्याद्रो च्याङथल हो, 6000वटा खाल्ला हुनु भने हो।
हरेक दिन एउटा नयाँ बाटो बन्ने भयो। त्यसो भए
त्यही पैसा तपाईँले र मैले त्यो दिएको छ, सो पैसा लिएर गएर अन्त लिएर गएर हालिदिएको छ। सार्वजनिक खातालाई बोझ बोकाएर भत्ता खुवाएको छ। मैले अघि भनेको योगदानमा आधारित सुरक्षा कोषमा त्यहाँनिर राखिदिएँ यो पैसा। अब बुढेसकाल हुने बित्तिकै काम गर्न नसकेको दिन, रोड एक्सिडेन्ट भयो, हात खुट्टाले काम गर्न सकेन, अपाङ्गता भत्ता भयो, मासिक 15-20 हजारका दरले पैसा दिन पुग्छ। त्यो दिए पछाडि नेपाली परिवेशमा 20,000 रुपियाँ पैसा पछाडि दाल भात तरकारी खानलाई टेन्सन हुँदैन, चिन्ता हुँदैन, हुन्छ, करप्सन नियन्त्रण हुन्छ।
भएन।
यी कामहरू गर्नलाई अहिले नेटवर्कको विस्तार कसरी गर्ने? एनसेल खाने, एनसेललाई 25 वर्षमा तैँले छोड्नु परेन भाइ, हाफ मोलमा तैँले 50 वर्ष चलाउनु पाउँछस् भन्दा भए सतीश लालले यत्रो रङ्ग लफडै गर्दैन थियो, राज्यले कर तिर्न पाउँथ्यो। सतीश लालको के एनटिसी भन्दा पहिला उसले लिएर गएर 22 अरबको सेटेलाइट माथि लिएर गएर फालिदिन्थ्यो। 22 अरब होइन एउटा सेटेलाइटलाई पर्ने हो। अनि माथि हाम्रो बुगेला लिएर गएर छोडिदिए पछाडि रुखा जाऊ कि जङ्गलमा जाऊ, नेट जताततै टिपु गोजीमा। अनि सबै नेपालीले एन्ड्रोइड मोबाइल र नेट इभ्यालुएबल भयो भने 2 करोड नेपालीका मोबाइलमा उसले एप लिँदाखेरि 200 रुपियाँ 200मा जति चाहिँदो दिन्थ्यो। अहिले एनसेलले पनि एनटिसीले पनि मासिक 200 रुपियाँ तिरे पछाडि हो अनलिमिटेड डाटा। अहिले पनि कति लिन्छ? 500 होइन, 500 होइन भने मैले अहिले 10,000 रुपियाँ पैसा 12 महिनाको 10,000, 300 मिटर ल्यान्डलाइन फोनको कल फ्री।
हो नै।
पहिला 250 मैले मासिक तिर्थेँ, त्यसमा 300 मिनट कल फ्री छ। टेलिभिजन पुरै हेर्न पाउँछ। मैले पहिला 4000 रुपियाँ तिरेर हाल्थेँ नेटको त्यो टेलिफोन। मेरो मोबाइलमा 300 MB 600 MB data per day provide गरिदिएको छ। 600 MB मोबाइलबाटै चल्छ। मेरो ब्याङ्किङ कारोबार गर्नलाई मोबाइलबाट, मोबाइल ब्याङ्किङको लागि अर्को डाटा पर्चेस गरिराख्नु छैन। अनि त्यस पछाडि गएर घरमा 24 आवर जतिवटा चलाए एडिएसएल छ भने पछाडि 200 रुपियाँमा सबै नेपालीको मोबाइलमा मासिक 200 रुपियाँ रिचार्ज गर्थ्यो, उधारो हुँदैन थियो।
इन्टरनेट
200 रुपियाँ पैसा रिचार्ज गरे पछाडि एक महिनासम्म फुल फेज अनलिमिटेड नेटवर्क चल्थ्यो। जनता छोरा केही पैसा पनि जाँदैन थियो, पैसा तिरे जस्तो फिलिङ हुँदैन थियो, फेसिलिटी कति कति माथि जान्थ्यो। यी कामहरू नगर्ने, यहाँको पैसा कर चलाउने, कर चलाएको पैसा गोजीमा जोगाउने, जोगाएको पैसा कमोडिया लगाउने, खड्गेगिरी अहिले थर्काउने सुशीला कार्कीलाई। यो थर्काउँछ यसले भने होइन, मैले थर्काउँछ। के खाएर प्रधानमन्त्री खाना भनेर पस्किया भात खान गएको, सरदै खान गएको कि? सुशीला कार्की सरदै खान बोलाएको अस्ति?
खै चुप्प लाएर बसेकै थिएँ,
सरदै खान बोलाएको भन्दा बढ्ता केही पनि होइन त्यो। यो सरकारको अहिले भएको सरकारको औचित्य समाप्त, समाप्त, सिद्धियो सब औचित्य।
के गर्ने त त्यसो भए यो सरकारलाई?
ओ खड्गेगिरीले जसरी बोल्यो के गर्ने त, के काम त, के गरे के त?
महिनामा महिना महिनामा सरकार फेर्दै हिँड्ने।
मैले त वैधानिक सामन्तवादको दस्तावेज झटारो फाला भने होइन। त्यो अहिलेको राष्ट्रिय भ्रष्टाचारी संरक्षण आयोगको कार्यवाहक अध्यक्ष किन बनाएको रिगल ढकाललाई? त्यो कार्यवाहक अध्यक्ष राख्नुहुन्छ? राष्ट्रिय भ्रष्टाचार ढाकछोप समितिको कार्यवाहक केन्द्रीय अध्यक्षता खड्गे गिरी भइहाल्यो, ऊ अहिले बाहिर छ। अहिले कार्यवाहक होइन, अहिले कार्यवाहक अध्यक्ष रिगल ढकाल, तपाईँहरू रामचन्द्र पौडेल भन्नुहुन्छ राष्ट्रपति भनेर।
अहिले सुशीला कार्की हुनुहुन्छ,
त्यही हो राष्ट्रिय भ्रष्टाचार ढाकछोप समितिको कार्यवाहक अध्यक्ष रिगल ढकाल उर्फ रामचन्द्र पौडेल।
सुशीला श्रीमान, तपाईँले भनेको सुशीला श्रीमान, मैले त फेरि सुशीला कार्की, त्यही त तपाईँले भनेको सुशीला श्रीमान, उहाँले आफ्नो मन्त्री परिषद पुरासम्म गर्न पाउनु भएको छैन।
प्रधानमन्त्री भने होइन मैले नि, सुशीला श्रीमान।
उहाँको मन्त्री परिषदमाथि प्रश्न उठिसक्यो। ओमप्रकाश अर्याल गृहमन्त्री भनिएका व्यक्ति, कुलमान घिसिङ अब अर्का मन्त्री भए, महेश बस्नेतले सार्वजनिक रूपमा चोकमा उभिएर ओमप्रकाश अर्याल अनि अहिले बनेका अर्थमन्त्री रामेश्वर खनाल, कुलमान, यी तिनैजनाको सम्पत्ति छानबिन गर्न गरौँ, उनीहरूकोबाट सुरु गरौँ त को रहेछ भ्रष्ट? मेरो नजरमा कुलमान जति भ्रष्ट कोही पनि छैन भनेर यो प्रश्न उठे।
ठिक छ, त्यो गर्ने भन्दा के सुन्नुहोस्,
आखिर चोखो त कोही पनि रहेनछ नि त, विवादित त सबै विवादित रहेछन्।
विवादित जम्मै विवादित हुन्छ नि, सबै विवादित। म पनि लाजमाडो बोकेर हिँडेको मान्छे हो त, प्यान्ट लगाइछु र पो मान्छेले तँलाई बेजती भन्न नसक्या हो त। नलाउने भए पछाडि के गर्ने त? जम्मैमा हुन्छ दोष, सबैमा हुन्छ अवगुण, गुण अवगुण। तर गुण अवगुण जेसुकै भए पनि जिम्मेवारी ल्याइदिन। घरमा बस्दा नुहाउन जाँदा पौडी खेल्न जाँदा कपडा खोलेर खोला छिरेँ होला म, तर चारजना मान्छे बसेको ठाउँमा त लाउनु पर्ला नि त। यी कोट लाएर आएको अन्तर्वार्ता दिन भनेर जरुरत छैन नि गर्मीमा कोट लाउन, लाउनु पर्दैन।
त्यसो भए मलाई बताउनु नि त, यो दुईजना व्यक्ति सुदन गुरुङ र बालेन शाह, यिनीहरूको गुण र दोष के के हुन्?
यिनको गुण दोष कहाँनिर के को भागमा छन् यिनीहरू?
किन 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 भनेको छु बुझ्नु भएको छ नि?
चलपल गर्ने बित्तिकै मैले भने यिनको
मैले किन भनेको छु बुझ्नु भएको छ नि? देशभरि उनीहरूलाई पक्राउ गर्न भनेर उजुरीका चाङ छन्।
हाल हुन् त, केटाहरूको त नाम आएछ त। ल बालेन भन्ने एउटा व्यक्ति थियो, ल थियो है, अहिले एकादेशमा यहाँ थियो छ, त्यो मान्छेले मध्यरातमा लेखेको म जतिको मान्छेलाई पनि त्यो स्ट्याटस उसैले लेख्या हो कि होइन?
एकादेशमा एकजना बालेन थियो होला।
कतै न्युज 24मा समाचार बनाउने सम्पादक छ नि, अहिले जैरूले बोले जसरी लेख्ने, त्यसको सम्पादकले प्रष्ट रूपमा पढेको न हो रवि लामिछानेले। जनता छोराले त रविले भनेको कुरो आमामामा कति थाहा रहेछ यसलाई भने हो, लेख्या त कसले?
हो, त्यो त लेख्ने मान्छे नै छुट्टै हुन्छ, रिसर्चर नै छुट्टै हुन्छ।
यो सम्पादक छ होइन, त्यो समाचार त्यतिकै त प्रकाशित गर्न पाइन्न नि त टेलिभिजनको, तपाईँ हाम्रो युट्युब होइन नि त्यो, त्यहाँनेरिको कुरो रह्यो हो भने त्यति हुँदाखेरि पनि जनता छोराले भन्थे। त्यसै गरी बालनलाई जम्मैले सम्झेछन्, मध्यरातमा 10-11 बजे पछाडि मात्र स्ट्याटस आउँछ हो, कहिल्यै केटो बोल्दैन बोल्दैन, अब बोल्दैन, नबोले भए त्यो लेख्या चाहिँ बालनले हो कि ऊ निधाए पछाडि मोबाइल खोसेर अर्काले लेख्या
ढुङ्गो बोल्छ, बालेन बोल्दैन। निधाए पछाडि मोबाइल खोज्ने त श्रीमती बाहेक को हुन्छ?
हो। ल जो श्रीमती रहेछ नि दोष भयो तिनलाई भनौँ न त, होइन भने चाहिँदैन। अब फेरि अर्को कुरो, अब बालनलाई दोष दिने मान्छेले हो, यो गुरुङलाई दोष दिने मान्छेले देशको खुफिया एजेन्सी अनि अनुसन्धान ब्युरो हो, अनुसन्धान ब्युरोहरू छन्, अनि त्यस पछाडि गएर अर्को के हाम्रो राष्ट्रिय अनुसन्धानका प्रहरीहरू छन्। यी सबै प्रहरीहरू सबै राखेर राज्य संयन्त्र खडा गरेर सबै परिचालित गरेर अस्तिको जेनजीको आन्दोलनका दिन गाला फुट्ने गरी खड्केलाई लिएर आएर चड्कन हानेर सोधौँ त चारजनाले कतिजना छोड्या तिस त्यहाँ भनेर।
त्यो त हुती हुनु पर्यो के प्रधानमन्त्रीमा। प्रहरी प्रमुखले प्रधानमन्त्रीले लिखित निर्देशन दिनुहोस्, म मुखले त जसले नि भन्छ, लिखित निर्देशन दिनुहोस् भनेर भन्नु पनि जायज कुरा हो। त्यसो भए नर्मल्ली हेर्ने हो भने अनि प्रधानमन्त्रीले निर्देशन किन नदिएको त? त्यसो भए कानुनले नमिलेर होला नि त।
अनि अर्को ल पख्नुहोस्, अब पख्नु न, अब त्यो नमिल्यो भनेदेखि त्यहाँ बानेश्वरमा आन्दोलन हुँदा जाबो हेर्नुहोस्, म तपाईँलाई भन्छु इतिहास, कोभिड काण्ड, कोभिडको लागि लकडाउन थियो पूर्ण रूपले होइन, थाहा छ होला एउटा टिकटक भाइरल भएको थियो, डिल्लीराम खनाल अर्काको मोटरसाइकलमा चढेर गएको थिए, पत्रकारले क्वेसन सोधे, अब यो हुन्छ कि हुँदैन भन्ने बित्तिकै प्रहरीले झ्याप्पै झुङ्गल लिएर गइहाले मोटरसाइकलबाट ओह्रालेर, देखे हो भिडियो होइन।
मजाले भाइरलै भयो,
उहाँले प्रश्न सोध्नु, मैले उत्तर दिएँ, किन लिएर गयो होइन, मलाई किन समात्या भनेर सोधेको होइन। त्यही दिन 13 जना बोकेर म आन्दोलनमा गएको, ओम्नीमा भ्रष्टाचार भयो भन्नलाई 13 जना, 75 जना जति क्यामेरा थिए फोटा खिच्ने पत्रकारहरू हो, 200 जना पुलिस थिए हो।
आन्दोलन ठुलै भयो।
मेरो आन्दोलन कत्रो, कत्रो आन्दोलन मैले। त्यस पछाडि 5 हात पर 2 मिटर पर बस्नु भनेको थियो, मास्क लाउनु भनेको थियो, सँगै 2 जना मान्छे जोडिएर हिँड्न नपाउने भनेको थियो हो। अनि 13 जनालाई एउटै भ्याना हालेर 11 जना पुलिस थप्दियो हो। महेन्द्र पुलिस क्लब लग्या हो, राति 9 बजी छोड्या हो।
हो, हिँड्दै जानुहोस् भने
हामीलाई कोरोना लागेन त फेरि सामान्य पुलिस जति जम्मैको जाँदाखेरि पोजिटिभ रे, हाम्रो जहिले पनि नेगेटिभ, मनस्थिति नै नेगेटिभ रहेछ हाम्रो हो, हामीलाई जहिले पनि कोभिड नेगेटिभ हो। त्यतिखेर त्यो हेम थापालाई नलाग्ने, पुण्य गौतमलाई नलाग्ने, मुकुन्द घिमिरेलाई नलाग्ने, जेरी ताम्राकारलाई नलाग्ने, ज्ञानेन्द्र साईलाई नलाग्ने, बोधराज नेउपानेलाई नलाग्ने, कस्तो कोरोना? पुलिसलाई पनि लाग्ने, बैङ्कको कर्मचारीलाई पनि लाग्ने हो। भने पछाडि हिजोको दिन मलाई त्यो आन्दोलनमा बस्दाखेरि त्यहाँ माइतीघर मण्डलमा होइन ड्रेसका प्रहरी 200 जना, अनि त्यस पछाडि गएर 168 जना जति हो राष्ट्रिय अनुसन्धानका सिभिलवाला प्रहरी, सिभिलवाला प्रहरी त्यो छोड्याले अस्ति जेनजीको आन्दोलनमा चाहिँ 2 जना नि पठाएको रहेछ, खड्गगिरीले पठाएको रहेछ।
त्यो उहाँले जवाफ दिनुहुन्छ,
अनि त्यो मान्छे पठाए पछाडि तिनीहरूले घुसपेटियाहरू चिनेनन् रे, घुसपेटिया कहाँ? बानेश्वरको कन्फरेन्स हलभित्र लुकाएर राखेको थियो, सापसुटरहरू खड्ग प्रसाद गिरीले
गोली चलेको त्यहीँ हो।
त्यहीँबाट हाने होइन गोली, भित्रबाट, भित्र चाहिँ घुसपेटिया कसरी छिरो? आन्दोलनकारी त छिर्न नपाएर त्यो वाल फोर्नु पर्यो, भित्रबाट हाने गोली होइन।
अब त यो
वाहियात गफ जे पनि यहाँ सुन्नुहोस्, मैले तपाईँलाई त्यही दिन भनेको छु, यो आन्दोलनमा घुसपेटिया छ, जम्मै छ भनौँ भने नि बच्चाहरू मर्दै गर्दा 6वटा ड्रोन कसका हुन् थाहा छैन मलाई, 6वटा ड्रोन यहाँ गौँथली उडेर उडिरहेको थियो बानेश्वरको आकाशमा। त्यस पछाडि गएर झन्डै 500 देखि 1000वटा जति हो व्यापारिक क्यामेरा थिए कि थिएनन्?
थिए।
त्यस पछाडि जम्मै पत्रकार हातमा मोबाइल लिएर मात्रै, मेरो मात्रै मोबाइल मोबाइलमा थियो, मेरो श्रीमतीको पनि त्यतै चलिरहेको थियो फोटोसोटो हेर्नलाई आन्दोलनको क्यामेरा, श्रीमान श्रीमती नै थियौँ हामी त्यहाँ। बच्चो ढल्ने बेलामा त्यो बच्चोलाई लागेको छातीमा गोली लागे पछाडि अनि तपाईँकोमा आएर मैले शेरबहादुर र खड्गे गिरीलाई थु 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 भनेको, त्यो पीडा सहन नआएर नसकेर आएर बोले होइन मैले त्यो तपाईँका भाइरल भएको भिडियो मैले थुक्या हो।
त्यसो भए आखिर त्यत्रो दर्दनाक अवस्था तपाईँ भन्नुभयो नि
त्यो जम्मै हुँदाखेरि अनि खड्गे गिरीलाई आज त्यो नरसंहार गर्ने मान्छेले आज सरकारका विरुद्ध झुसिलाका विरुद्धले हामीलाई ल थर्काएर थर्किन्छु म भन्न थाले हो, थाले होइन?
हो। उमेर सोध्दै थिए सुशीला कार्की र ममा कति वर्षको अन्तर छ।
कति वर्ष फरक भने होइन? अनि तिनले भन्दैमा मैले देश छोडेर हिँड्नलाई रोक्ने, कहाँ जाने, म जहाँ पनि गइदिन्छु हो। अब गफाडीको गफ हामीलाई दिने। त्यसकारण आजको ओलीको अभिव्यक्तिलाई मध्यनजर राख्दै नेप्लिज हिटलर खड्गे गिरीको बोलीलाई मध्यनजर राख्दै सुशीला कार्कीको सरकारको औचित्य समाप्त भएको अनुभव बटुलेको छु।
जेनजीको माग पुरा भएन भनेर सडकमा उत्रिएका निकोलस भूषालहरूको समूहलाई पनि प्रहरीले पक्राउ गर्यो। अब सरकारले माग सम्बोधन गर्ने कि नगर्ने भन्ने छ। जेनजीहरू थरीथरीका जन्मिएका छन्, राजनीतिक दलका समेत जेनजीहरू जन्मिन लागे। अब बेनामी जेनजीका पत्रहरू सार्वजनिक भएका छन्। अब कतिपयले राज संस्थाको चर्चा सुरु गरिरहेका छन्।
केही पनि
भनेपछि जेनजीले निर्णय देला, निर्णायक मोडमा पुर्यायो भनेर अनागमा हजारौँ मान्छे घाइते भए, अनागमा सयौँ मान्छे मरे।
मैले
ती मान्छेको ती शहीदको घोषणा गरिदिएर केही पनि भएन।
त्यो दिन 15 लाख
घाइतेको खुट्टामा उपचार अहिलेसम्म भएको छैन, निको हुँदैन। उपलब्धि त जिरो भयो नि, आखिर शून्य भयो नि।
1,17,69,000, सुन्नुहोस्, 1,17,69,000 टोटल खर्च भइसके पछाडि बल्ल 21 वर्षको भएको रहेछ छोरो। गर्ने जेनजी लाग्छ लाग्दैन 1 करोड खर्च। जन्मिँदाखेरि बिरामी परिदियो र ग्यारेन्टीमा हालिदियो भने एकै दिन 8 लाख, 3 दिनका दिन निस्किँदा 8 लाख हो। सुत्केरी गरेर आएर ल्याउँदैखेरि 2 लाख रुपियाँ च्याट बच्चो जन्मिँदाखेरिको केस हेर्नुहोस्। त्यस पछाडि 5 वर्षसम्मको बना, मन्टेश्वरीदेखि लिएर गएर 18 वर्ष पढा, त्यसको फी तिर, त्यसको लुगाफाटो, रातभरि सुत्न पाउनु छैन, श्रीमान श्रीमती मध्ये एउटाले कमाउन जान पाउनेवाला छैन, उसको कमाइको त्याग, अनि स्कुलको फी, त्यस पछाडि कलेजको फी, अनि त्यसको लुगाफाटो, त्यसको मोबाइल, त्यसको डेटिङ हिँड्ने खर्च, त्यो सबै बिहोर्दाखेरि 1,21,77,979 रुपियाँ खर्च भए पछाडि बल्ल एउटा 21 वर्षको जेनजी भयो। त्यो जेनजी पक्लक्क मारेर 15 लाख। माया छोड्नुहोस्, जीवनको मूल्य छोड्नुहोस्, परिवारको अस्तित्व छोड्नुहोस्, हो वंश छोड्नुहोस्, यता ती अद्वितीय मूल्य नभएका चिजहरू त मैले हिसाबै गरिनँ, जति लागे मूल्य त्यसको मात्रै नेट क्यासको मात्रै हिसाब गरेँ। 15 लाख 1.25 करोड खर्च गरेर 15 लाख रुपियाँ पैसामा
1.25 करोड खर्च भयो, तर उपलब्धि के त खै त, देशले के पायो?
उपलब्धि के? अनि त्यो लिएर आएर किन राखेको त त्यो सुशीलालाई? त्यो वैधानिक सामन्तवादको
जेनजीले केही मागेकै छैन अरे, उहाँले त्यही भने होइन।
नमाया भएदेखि नमाया भए बगो रगत
अघिल्लो दिनसम्म म तपाईँलाई सम्झाउँछु नि त, अघिल्लो दिनसम्म जबसम्म सुशीला कार्की प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्थेन, सडकमा उभिनु भएको थियो, उहाँले 5-7 दिनमै भ्रष्टाचारको अन्त्य गर्नुभएको थियो। टुडीखेलमा लगेर कारवाही गरेर न्यायालय छोडेर हिँडेको मान्छे हो, उहाँ पनि न्याय निरूपण कसरी गर्ने भन्ने उहाँलाई थाहा होला। उहाँले त्यही भनेको हो नि, सार्वजनिक रूपमा आम सञ्चार माध्यममै भनेको हो नि कारवाही हुन्छ भनेर। अनि ओली रमेश लेखकहरूलाई तुरुन्त पक्राउ गरेर कारवाही गर्नुपर्छ भनेर पनि उहाँले बाटामा उभिएर भनेको हो। तर प्रधानमन्त्री बनेपछि बोल्ने सुशीला, त्यहाँ बोलेको सुशीला कार्की र प्रधानमन्त्री सुशीला कार्की फरक व्यक्ति हो भने मलाई थाहा भएन। मैले तपाईँलाई सोध्न खोजेको, उहाँलाई सबै कुरा थाहा छ भने उहाँले त्यो अनुसार काम किन गर्न सक्नु भएन? उहाँलाई कसले असहयोग गर्यो?
हो। अब म तपाईँलाई भन्छु, सुशीला कार्की, सुशीला श्रीमान, सुशीला श्रीमानले चाहिँ पोर्टफोलियो भएको हुनाले, प्रधान न्यायाधीशबाट रिटायर भएको हुनाले उनले 5 दिनमा भ्रष्टाचार नियन्त्रण हुन्छ भन्दाखेरि चाहिँ यी जनता पत्याउने
टुडी खेलको बिचमै लगेर कारवाही गर्ने रवि दाइले जस्तो
कारवाही गर्न सकिन्छ भनेर भन्दा पत्याउने सकिने कुरो नि है। फेरि ओलीले भने जस्तै हो, ग्यास घर घर जान्छ, होइन घर घर ग्यास जान्छ भने जस्तो त्यो असम्भव कुरो होइन।
10 जना गतिला मान्छे भयो भने हुन्छ अरे।
पेट पट्काएर ग्यास विश्वभरि जहाँ पनि बालिया छ। यो भ्रष्टाचार पनि 5 दिनमा नियन्त्रण हुन्छ, त्यो पनि थाहा छ, थाहा छ मलाई, हुन्छ नि। त्यो पत्याउने यो देशको जनता 65% राजस्व हामीले तिरेको चुहावट भएछ भनेर बियरको बोतल उचालेर, चाउचाउको पोको झिकेर, जुत्ताको जोर देखाएर, अनि चक्लेटको सिङ्गल पिस देखाएर, कोक देखाएर, फ्यान्टा देखाएर, टायर देखाएर, हेलमेट देखाएर, ए बाबु हो यसमा यति कर, यसमा यति कर, यसमा यति कर, यसमा यति कर, त्यो कर तिर्दा तिर्दै तिमीहरूको जिन्दगी सिद्धियो, जति कमायो नि खान पनि बनायो, यो पैसा राज्यको साथ पुगेन। पत्याए? खोइ पत्याएको? भाइरल त भएको छ, रमाइलो हो।
हेरे रमाइलो बानी भाइरल भयो।
अनि अर्को आजभन्दा 2 वर्ष अगाडि नै हो शेरचन्द ओलीहरूले भ्रष्टाचार अति गरे, यिनको सम्पत्ति देखाउने ठाउँ छैन, क्यास छ यिनीहरूसँग नगद नगद, त्यो पनि ट्रकका ट्रक। म लिएर आइदिउँला पर्सि, ब्यानर मेरो घरमा छ, 130 ट्रक भनेर लेखेको तल भ्रष्टाचार गरे पैसा त्यो जम्मै लगाएर माइतीघर मण्डलामा खर्लप्पै लाएर बसेर त्यो देखाएर पैसा कहाँ छ भनेर सोद्धा, तपाईँहरूले सोद्धा नेताको घुसाको पैसा रिजर्भ बैंक अफ अन्डरग्राउन्डमा छ भनेर भने होइन। अब आज डढे पछाडि मात्र थाहा पाएँ होइन, सलो झन्झो कसैले पत्याउनु भएन, पत्याए। अमरेश कुमारले धुम्मा राईको घरबाट पैसा अप्ठ्यारो परेर आइजिबीलाई सरुवा गरेर राति टिपरा पैसा सारे मजाले भनेको थियो होइन। क्या मजाले सुने है हामीले। धुम्मा राईको घर खोइ त अहिले, अनि नयाँ बजारको जेठी सासूको घर खोइ,
सबको सम्पत्ति शुद्धिकरण गर्दैछ अरे प्रहरी।
प्रहरीले शुद्धिकरण गर्ने, सबै सम्पत्ति शुद्धिकरण कहाँबाट शुद्धिकरण गर्नु? खड्गप्रसाद गिरीको सम्पत्ति शुद्धिकरण गर्नु गयो भने अस्ति समातेनन्। विश्वेश्वरलाई जाके गरेर भोलिपल्ट जाग्नुपर्छ भनेको थिएन मैले। राति लय होइन सुन्दरी जल विश्वेश्वरलाई, प्रधानमन्त्री बालवाला प्रधानमन्त्रीलाई लय होइन।
हो हो,
अनि यो के अरे यो तिनलाई जोगाउन निम्ति पठाएको सुशीलालाई? अनि अब खड्गेको अब के अरे रात के रात बसो अग्राख बसो भने जस्तो। अब देशमा कहीँ केही छैन। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जाने रे, प्रत्यक्ष निर्वाचित कार्यकारीका प्रमुखमा जाने उम्मेदवार को भन्दाखेरि अर्को पटक मेयर जित्छ कि जित्दैन त्यो के
को हो उम्मेदवार?
अर्को अस्ति नानी मुइना जितेजीहरू जित्या छ, अर्कोचोटि जितेन भने त्यो नानी मुइया हो।
बालेन शाह र नानी मैया दाहालको स्थिति एउटै हो
बालेन शाहले काठमाडौँमा दोस्रो चुनाव जितेन भने सेकेन्ड नानी मुइया भनेर घोषणा गरे हुन्छ बालेनलाई। अर्कोले दोहोऱ्याएर धनकुटा जितेन भने धरानमा नजितेदेखि नजित्ने बित्तिकै के हुन्छ?
धरानमा।
त्यसलाई के भनिन्छ? त्यो सेकेन्ड नानी मैया भनिन्छ, पूर्वको नानी मैया भनिन्छ। उसको हैसियत त दोहोरिनुपर्छ। या हिजो त शेरचन्द ओली मन नपरेको ठोक्या त भोट।
अब उनीहरूलाई थुन्न भनेर उजुरीका चाङ परेका छन्, उनीहरूको हैसियत दोहोरी छ भन्नुहुन्छ तपाईँ।
अब सुन्नुहोस्, हो यति उजुरो हाल्दै पछाडि अर्को निस्क्यो है, त्यो त्यति चाहिँ हो नि। फेरि बनायो नि त नेता, उयो हाम्रो आइतबारलाई बनाएको, अब सुँगुरलाई गुप पचेन त के गर्नु? देशको अहिले कार्यकारी प्रमुखमा अथवा 21 गतेको चुनावको पहिलो पार्टी सर्लक्कै बहुमत सहितको प्रधानमन्त्री हुन्थ्यो आइतबारे, होइन? हिजो गल्ती गरेको थियो, कमी थियो, कमजोरी थियो, होइन? कमी कमजोरी भने हटाउने न हो, कमी कमजोरी हटाएर नै समृद्धि ल्याउने होइन। समृद्धि हुने भने गरिबको जोर धनी हुने होइन, अनि त्यो गरिब धनी हुन्थ्यो। हिजोको मती खराब भए पनि गरिब त धनी हुन्थ्यो नि भने अब गरिबलाई एक थाल भात पस्किया देखे पछाडि भागै छोड्नु छोक्यो भने त के गर्नु? अब भोगो पेट थियो, भात पस्किने बेला पऱ्यो भने पछाडि थाल बोकेर कुदिगयो त गर्नु के छ अहिले? ल भन्नुहोस्, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा आम जनताले यतिको मान्छे हारजित भिन्दै होला, चित्त नबुझ्ला, तर उम्मेदवार मध्येको यो मान्छे चाहिँ राज्यमा जसले जिते पनि अप्ठ्यारो त पर्दैन है भन्ने खाएर ढुक्कले भन्ने मान्छे ल देखाउनुहोस् मलाई। बालेन मन परेलाई बालेन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, भोट 2 लाख आओस् कि 1 करोड 2 लाख आओस् मतलब छैन, त्यसलाई बालेनै चाहिएको छ। उतापट्टि हर्कलाई सिंहलै जिताएर लिएर जानुपर्ने छ। भोलिदेखि बरु आफै ढुङ्गा बोक्न जान्छु भनेर लागि परेको छ। कतिजना छन्? 50,000 छ कि 1 लाख छ थाहा छैन, थाहा छ?
हरेक मान्छेलाई कार्यकारी प्रमुख बन्नु छ।
बन्नु छ। अनि अब आइतबारेको कुरा गर्नुहोस्, सबैले अब उ गर्छन् होइन, आइतबारेको बाहिर निस्केर लड्न पाउने हो कि होइन थाहा छैन अहिलेसम्म। लडिहाल्यो भने लडाइदिइहाल्छन् कि के गर्छन् त्यो पनि थाहा छैन, लडाउँछन् कि के गर्छन् भन्ने कुरो थाहा छैन नि त। अब उसलाई अब त्यस पछाडि गएर म उठेस् बुढीले भोट हाल्छ डबल भइहाल्यो, त्यतिका भएर राष्ट्र कार्यकारी प्रमुख बन्न पाइँदैन होला। मेरो त डबल भोट भएको मान्छे म।
अन्त्यमा गएर जित्ने भनेको ओलीले नै हो, देउवाले नै हो, प्रचण्डले नै हो भन्नुहोस् न।
अनि अब अहिलेका अब पहिला अब कुन चाहिँ आउलान् भने प्रत्यक्षमा आउँदैनन् थाहा छ, हाल्न त मन पर्दैन तिनीहरूलाई, तर भोट हाल्ने नै के नो भोटको व्यवस्था छैन, राइट टु रिजेक्ट व्यवस्था छैन, राइट टु रिकलको व्यवस्था छैन। अहिले जम्मै भोट हाल्न थाले पछाडि सेकेन्ड ह्यान्ड अन्न खाने मान्छेहरू खटिहाल्छ, खटे पछाडि जितेर आयो भनेदेखि त्यही शेरचन्द ओली मध्ये एउटा आउँछ। जुन तानाशाह भयो वैधानिक तानाशाह भनेर छुट्याएको, त्यसैको चाहिँ अहिले बजारमा भोट बढी छ सडकमा। ल भन्नुहोस् अब भन्नुहोस्, अब जेनजीले के लाने? जेनजीले लाने झिन्जी
अब त्यसो भए अन्त्यमा एउटा कुरा बताउनुहोस्, अदालत जाने तयारीमा हुन सक्छन्, जान सक्छन् भनेर चर्चा त हामीले पहिले नै गरेको दलहरूको बारेमा। अब यति बेला केपी ओलीले पनि खुलेरै भने, महेश बस्नेतले पनि खुलेरै भने, उनीहरू त काङ्ग्रेसलाई पनि त्यो सुझाव दिँदैछन्, काङ्ग्रेस सक्रिय हुनु पर्यो, मौन बसेर भएन।
भएर भने
अब काङ्ग्रेसमा विकल्प खोज्ने प्रयास भइरहेछ। शेरबहादुर देउवाले पूर्णबहादुर खड्कालाई दिने कि के गर्ने, अनि चुनावमा जाने हो कि अब अहिले नै त्यो अधिवेशन गर्ने हो कि भन्ने छ।
म तपाईँलाई भनिदिउँ, म तपाईँलाई भनिदिउँ,
भन्नुहोस् न, अदालत जाने गएर फेरि संसद बिउतिएर शेरबहादुर देउवा प्रधानमन्त्री बनेर अनि बल्ल चुनाव हुने माहौलको सिर्जना भयो भने
त्यसको माथिको नसोध्नु, त्यति परसम्मको म क्वेसनै नसोध्नुहोस् मलाई।
ल अलि छोटो गरौँ त त्यसो भए।
आज 23 गते थियो नि जेनजीहरू फेरि आउने सडकमा भनेर, हो त्यो खड्गगिरी र त्यो लेखन दासलाई किन नपक्रिया भनेर।
त्यही भएर त आएर त पक्राउ परे निकोलस भुसालहरू 17 जना गए।
सुन्नुहोस् होइन, कतिजना आयो अहिले? 17जना आयो होइन, हो। तिनीलाई समातेर ल होइन, अब त्यो लिएर गए पछाडि अब भोलि नै यिनीहरूले लेखेर नभ्याए आइतबारदेखि सोमबारसम्ममा अदालतमा लिएर गएर मुद्दा पेस गर्छ। म तपाईँलाई भनौँ, आइजिपीले होइन लेखेर दिनुहोस् आदेश, नत्र म पक्रिन सक्दिनँ भने किन थाहा छ?
आधिकारिकता चाहियो नि त,
के को आधिकारिकता छैन, उसलाई थाहा छ। अब मुद्दा हाले पछाडि फर्केर आउँछ, यो सरकार जान्छ, अनि भोलिको जाहिर खानुलाई त टिक्नलाई त भविष्यलाई पट्टि पो लगानी गर्ने हो त। बाआमालाई त सुन्नु भएन, बाआमालाई ए बाबु मलाई साह्रै खोकी लाग्यो, खोकी लाग्यो, अलिकति खोकीको औषधि ल्याइँदैन बाबु, आज मसँग पैसा छैन, म भोलि ल्याइदिउँला, तिम्रो के काम छ, कुना बसेर खङ खङ खोके हुँदैन भन्छ आमालाई बाउलाई। तर छोरालाई त हाल्छ नि त लगानी, छोरालाई त सापट मागेर भने लगानी गर्छ होइन, हुन्छ कि होइन?
गरेकै हुन्छ।
हो त्यही हो। अब भविष्यको छोरो बने यो के अरे फेस्टिभल भ्याकेसन सिद्ध्याएर केटाहरू फर्किहाल्छन्, यिनीहरूलाई त चाडपर्व बिदा नै दिया हो। सुशीला श्रीमानले जुन दिन गरे हो त्यतिखेरै प्रधानमन्त्री नियुक्ति हुने बित्तिकै राति धारा 61मा टेक्या भने पछाडि खुड्किलो नभएको भर्याङमा टेक्या देखे पछाडि त्यतिखेरै पोस्ट गरेको छु हालेर। यिनलाई दसैँ तिहार बिदा मात्रै हो, दसैँ बिदा सिधे पछाडि आउँछन्, आए पछाडि बन्द गर्ने बेला भइथ्यो बर्खे अधिवेशन, त्यही 4 दिन अगाडि बन्द हो, त्यो खुल्छ होइन, बोलाउने मान्छे बाँकी छ। अझ तपाईँलाई भनौँ म प्रष्ट रूपमा, नेपाल अधिराज्यको संविधान 2072 को, जसलाई म वैधानिक सामन्तवादको दस्तावेज भन्छु, नेपाल अधिराज्यको संविधान 2076 72को उपधारा धारा 76को उपधारा 8मा के लेखेको छ थाहा छ?
भन्नुहोस् न, बुझ्ने गरी भन्नुहोस्, भन्नुहोस् त।
यस संविधान अन्तर्गत निर्वाचन परिणाम आएको मितिले 35 दिन वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले 40 दिनभित्र यस धारा अन्तर्गत राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति प्रक्रिया सम्पन्न गर्नेछ। भयो छ, यही हो लेखे। रसो दीर्घ त मैले मिलाइन होला है, लेखे यही छ हो,
रसोतिर बोल्दाखेरि मिलाउनु मिल्दैन,
हो त्यो चाहिँ मैले मिलाइन थाहा छैन, त्यति होला, लेखे यही छ। अब 40 दिन कहिले पुग्छ? 2 गते, 2 गते, 1 गते 2 गतेतिर होइन।
पुग्न पुग्न लाग्यो, अब 10 दिन बाँकी छ।
1-2 गतेतिर पुग्दाखेरि 6 घन्टा अगाडि 6 घन्टाभित्र दुई वा दुईभन्दा बढी दल मिलेर आऊ भनेर प्रधानमन्त्री नियुक्ति गरिदियो भने अहिलेको भ्रष्टाचार संरक्षण आयोगको हो ढाँचो समितिको कार्यवाहक अध्यक्षले झ्याप्प बोलाइदियो र नियुक्ति गरौँ भने त्यो अवैधानिक हुन्छ। नेपाल अधिराज्यको संविधान धारा 76 को उपधारा 8 बमोजिम, उपधारा 8 बमोजिम सरकारमा बोलायो भने त्यो गैर संवैधानिक हुन्छ?
भएन, संविधानमै टेकेको भयो।
हुन्छ भयो। अस्ति टेक्यामा सिँढी छैन भर्याङमा, त्यसमा त सिँढी बकाइदा छ त सिमेन्टीको आग्लो सुद्धा हाले छ कि छैन? त्यो के भन्छ? अनि त्यो गऱ्यो भने के?
भनेपछि तपाईँको भनाइअनुसार संसद पुनर्स्थापना हुने सम्भावना प्रबल छ।
ए सुशीला श्रीमानलाई मैले प्रधानमन्त्री नबनेकै त्यो श्रीमान भने क्या, वैधता नै प्राप्त गरेन। जस्तो बोल्दा तितो लाग्छ, झलनाथ खनाललाई नेपालको प्रधानमन्त्रीमा गनिँदैन। ओलीको 2 कार्यकाल मात्रै गनिने भएको हुनाले तेस्रो कार्यकाल प्रधानमन्त्री भएको हो भन्न मानिँदैन। किन थाहा छ?
किन?
भारतमा गएर त्यो शपथै खाएको छैन। भारत गएर शपथ नखाइकन त वैधानिक प्रधानमन्त्री नै बन्दैन यो देशमा।
सुशीला कार्कीले त शुभकामना पाइहाल्यो नि, त्यसो त वैधानिक बकाइदा भयो नि।
शुभकामना मात्रै पायो, शपथ खाएको छैन नि।
अमेरिकाको शुभकामना, चाइनाको शुभकामना, भारतको शुभकामना,
ल हेर्नुहोस्, अब यो किन आरोप लगाइस् भन्नुहुन्छ होला, तपाईँलाई थाहा छ नि, झलनाथको औचित्यहीन बनायो हो। यो खड्ग प्रसाद गिरी प्रधानमन्त्री भएको दिनदेखि शपथ ग्रहण समारोहको लागि बोलाइदिनुहोस् भनेर कतिचोटि निम्ता दिनुहोस् न भनेर निम्ता माग्न गएको। शरणार्थी राणालाई कति दिन छोड्या हिन्दुस्तानमा? शरणार्थी राणा प्लेनबाट घुम्दा घुम्दै होइन त्रिभुवन अन्तर्राष्ट्रिय गान्धी एयरपोर्टमा झर्या चाहिँ कति दिन जेल? जवाहरलाल नेहरूमा त्रिभुवन अन्तर्राष्ट्रिय जवाहरलाल एयरपोर्टमा झर्या कतिपटक थाहा छ?
त्यो त पटक पटक कोठै लिएर बस्नुपर्ने अवस्था भयो।
त प्रत्यक्ष देखिएको छ होइन हामीले। त्यो भयो किन नगएका त? अहिले जम्मैले भारतीय दलाल रे, अहिले आएको नि भारतीय दलाल रे। हिजोको दिन म 44 सालमा यो 50 सालमा नारा लाउँथेँ एमालेहरूले। एमालेहरूले नारा लाउँदाखेरि भारतीय विस्तारवाद मुर्दाबाद, होइन नेपाली काङ्ग्रेस भारतीय दलाल, नेपाली काङ्ग्रेस मुर्दाबाद, दलाल भारतीय दलाल, भारतीय विस्तारवाद, नेपाली काङ्ग्रेसलाई गाली गर्ने नारा त्यो थियो। जब ओली पनि भारतीय विस्तारवादमा सामेल भयो होइन, जहाँबाट पनि महाकाली होस् कि कोशी होस्, मिसिन त गङ्गैमा हो नि होइन, मिसियो। त्यो मिसिए पछाडि राष्ट्रवादी को वामदेव गौतम, राष्ट्रवादी शक्ति एक हौँ भन्थे, सिपी मैनाली, राधाकृष्ण मैनाली, अनि यो हाम्रो बतासे भट्टराई, अनि यो रामकुमारी झाँक्री, अनि त्यस पछाडि गएर यो पुड्केदेव गौतम, यिनीहरू उब्रिन्थे। राष्ट्रवादी भने यिनीहरू थिए। त्यस पछाडि राष्ट्रवाद फेरि एमालेमा परेको पछाडि त्यहाँ सिद्धियो, त्यो पनि मिसियो। पल्लाचौमा शारदा मिसियो, अलि आएपछि घाघरा मिसियो, मिसियो होइन। त्यो मिसिसके पछाडि अब राष्ट्रवादमा गएर माओवादी आयो। राष्ट्रवादी शक्ति एक हुँ भने पछाडि राष्ट्रवादी भन्ने बित्तिकै माओवादी हुन्थ्यो मान्छे, त्यो पनि उतैबाट जाने रहेछ। नारायणी मिसिए पछाडि गयो होइन, नारायणी मिसिए पछाडि त्यो पनि गयो। त्यो गइसके पछाडि बाँकी रहेको अहिलेको राष्ट्रवादी भने पछाडि म राष्ट्रवादी भन्ने बित्तिकै राजा त फर्काइँदैन भन्छ अर्काले जवाब दिँदा। अहिले राष्ट्रवादी भने राजा मान्ने। यो देशको राष्ट्रवाद पाँचचोटिमा पाँच पाँच छ ल भन्नुहोस्।
अबको स्थिति पनि त्यही।
अनि त्यसो भनेपछि अब अहिले आएकालाई पनि त्यो भारतीय दलाल, भारतको इसारामा ओलीले उहाँ गएर हात मिलाएको हुनाले हाम्रो सरकार अपदस्थ गराइदिएर सुशीला श्रीमानलाई प्रधानमन्त्री बनाइदियो। कसले? भारतले बनाइदिए भए त शपथ खुवाउनु पर्यो नि त, खै शपथ? अनि जम्मै भएदेखि सबै विदेशी, सबै विदेशका दलाल सबै। अनि म चोखो तँ चाहिँ दलाल भन्ने अहिले। ए बाबा, यत्रो जनाई काना भिरेर कपाल खौरेर टुप्पी पालेर होइन, अनि जिउरो लरबराएर बाहुनको छोराले रक्सी खाने भने जस्तो कुरो यसलाई बाहुन भएर रक्सी खान्छ सब भन्छ नि जडियाले।
अब के हुने देख्नुहुन्छ अन्त्यमा त्यो बताइदिनुहोस् त।
केही नै हुँदैन।
अब के हुन्छ अबको राजनीति?
अब एउटै अब उपलब्धि ठुलो निस्क्यो भनेदेखि यो तिनवटा पार्टीमा रिफर्म होइन, खड्गगिरीलाई जोगाएरै राखौँ एमाले, त्यो फाइदा छ। सर्वाधिक घाती पार्टी नेकपा एमाले हो। खड्गे भएसम्म त्यसलाई नहटाओ है, होइन बिउ त चाहियो नि, कुहाउने बिउ मैले भने होइन नि त। खड्गे जति सत्ता रहन्छ, मैले त्यतिखेर भनेको थिएँ, मेरो नारा त्यही होइन।
हो।
अरू सबैले के भन्नुहुन्थ्यो, यसलाई फाल्नुपर्छ भने होइन, वैशाखदेखि नि जेठदेखि नि जब मैले भने होइन, मैले हुँदैन बाबा हुँदैन, यसलाई जोगाउनु पर्छ। जति खड्गे सत्ता रहन्छ त्यति गनाउँछ, जति खड्गे गनाउँछ त्यति जनता सडकमा आउन रमाउँछ। रमायो आयो, रमाइलो सिद्धियो, गयो दसैँ, गयो दसैँ, अब आगो मात्रै आउँछ।
हवस् न्यौपानेजी, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।